Hey guys, good morning, welcome back to my vlog. अहिले बजिरहेछ बिहानको 9। यहाँ मैले कपडा राति नै सुकाएर राखेको थिएँ, अझै सबै सुत्दैछन्। अनि हेरौँ कस्तो छ बाहिरको मौसम। ओ my God, पानी परेर गिलो न गिलो भएको छ। अब लाग्छु म चाय बनाउनेतिर। राति लुगा सुकाएर राखेको छु यहाँ, यहाँको सेट भइसकेको छ। मेरो यो भाँडाहरू मैले राखिसकेको छु माथि, अझै त्यत्तिकै राखेको छु, त्यस्तो मजाले राखेको छैन। नायराको फोटो मैले फाइनली फ्रेम पाएँ। यो फ्रेम नायराको ठुलो न ठुलो छ, क्यामेरामा सानो देखिरहेछ। अनि यहाँ बक्स स्टिल अझै पनि यो स्टोर रुमको बक्सहरू यहाँ टन्नै छ। त्यहाँ फ्रेम ल्याएको मैले मिलाउने छ। यो चाहिँ सबै स्टोरको सामान हुनाले गर्दाखेरि स्टोर यहाँ हामीलाई सानो पऱ्यो, त्यही भएर यहाँ त्यत्तिकै राखिराखेको छ। अब खै पछि मिलाउनु पर्छ। अनि हुवरको लागि पनि ठाउँै छैन, यहीँ राखिराखेको छ। सो हामीले लाइट ल्याएको माथि लगाएको छौँ, तर कार्पेट चाहिँ भने जस्तो भएन। उता लाइटले गर्दाखेरि कस्तो राम्रो देखियो थियो, यहाँ घर ल्याएपछि हामीलाई मन परेन। सो त्यसलाई रिटर्न गरेर हामीले अर्को अर्डर गरेको छौँ। अलि दिनमा आउँछ। अनि ठुलो न ठुलो कार्पेट चाहियो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ यहाँको एरिया, लिभिङ रुम ठुलो छ, बाँकी एभ्रिथिङ सानो छ यहाँ। अब लाग्छु म किचनतिर चिया बनाउन। अनि यहाँ चाहिँ ज्याकेट झुन्डाउने यस्तो छ, यो चाहिँ मलाई राम्रो लाग्यो, यस्तो ज्याकेट झुन्डाउने ठाउँ। अनि तल चाहिँ सु ऱ्याक राख्ने ठाउँ छ। तर मेरो प्लान के छ भने यहाँ चाहिँ यसरी फट्टा लगाइदिने दुईवटा, यो हटाइदिएर ठुलो जुत्ता राख्ने ठाउँ हुन्छ। अनि अगाडि चाहिँ यसरी देखाउँछु म तपाईँहरूलाई। अगाडि खोलेपछि यस्तो छ। अनि सामने त्यहाँ झ्यालहरू हुनाले गर्दाखेरि अलि पहिला चाहिँ त्यस्तो थिएन। म तपाईँहरूलाई देखाउँछु ल। यहाँ किचनबाट ठ्याक्क त्यहाँको झ्याल देखिन्थ्यो, अनि कस्तो मलाई मन पर्दैन त्यसरी। अनि यहाँ चाहिँ त्यही भएर मैले यस्तो लगाएको छु, हिजो किनेर ल्याएको यो टेप जस्तो हुन्छ, राम्रो पनि देखिरहेको छ। अनि उता ठ्याक्कै हाम्रो किचन देखिन्थ्यो, त्यही भएर चाहिँ मैले यस्तो टेप लगाएको छु। अनि हल्का हल्का सेटअप गर्छु, त्यस्तो मजाले अझै हाम्रो मिलेको छैन सामान, कता के छ केही अलिअलि राखेको छु, चाहिने चाहिने सामान निकालेको छु। ठाउँ सानो, यहाँ चिया पाक्दैछ, ठाउँ सानो हुनाले गर्दाखेरि यो चाहिँ खुल्दैन। यो चाहिँ के छ यसमा, यो अझै स्टिल खाली छ, सामानहरू खोलेकै छैन। यहाँ चाहिँ मेरो अलि भाँडाहरू निकालेको छु, तर पुरा निकालेकै छैन हामीले भाँडा। अनि फ्रिज चाहिँ एकदमै गाह्रो भएको छ फ्रिजलाई, यो ढोका यसरी गरेर मात्रै फ्रिज खोल्न पाउँछ, अनि घरिघरि ठोक्किन्छ ढोकाले। तर it's okay, चल्छ काम। यहाँ तलकोमा राखेको छु, यसरी भाँडाहरू राखेको छु। स्टिल अझै मिलाएकै छैन मजाले, तर पनि तपाईँहरूलाई घरको भ्लग कति भयो नदेखाएको। यसमा कटलरीहरू यसरी राखेको छु। ए अझै त्यत्तिकै भताङ भुतुङ हालेको छौँ। यो मिलाउनै छ अझै, त्यस्तो मजाले गरेको छैन। सो यहाँ चाहिँ मसिन छ, एकदमै सानो ठाउँ छ। यहाँ चाहिँ अस्ति मैले यहाँ चिकन बनाएको थिएँ, यहाँ अलिअलि कचर पचर भाँडाहरू राखेको छु। हामी घुमेको घुमै भइएको छ, सामान चाहिएको चाहियो। सिङ्क त झन् यति सानो छ, तर किचन चाहिँ एकदमै क्युट लाग्छ मलाई, सानो छिटो सफा हुने किचन छ। यहाँ चाहिँ यसरी राखेको छु, यसलाई पनि मिलाउने छ मैले। यो त्यत्तिकै झमझम हालेको हामीले, झ्याम झ्याम्दै ठाउँ न किनभने हामीलाई सामान चाहिएको हुनाले गर्दाखेरि त्यस्तो मिलाएको छैन। तर अब एकैसाथ सबै स्कुल काम गयो भने म एक्लै हुँदा मजाले आरामले मिलाउँछु। सो यस्तो छ। यो चाहिँ एक्जस्ट फ्यान हो, यहाँ पकाएको सबै धुवाहरू यहाँ जान्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यस्तो छ हाम्रो किचन अहिलेको हल्का सेटअप। माथि मैले त्यो बफेको भाँडा राखेको छु यसरी, यो मेरो बफेको भाँडा हो। सब स्टोरको सामानहरू पनि हामीले त्यही एडजस्ट गर्नु परेको छ। किचन चाहिँ अति नै सानो छ, तर मलाई झ्यालको यो एकदम मन पर्यो, हिजो लिएर आएको। कर्टेन छ यहाँ, तर यो ब्लाइन्ड कर्टेन हो, यो तल गऱ्यो भने त्यति एकदमै अँधेरो हुन्छ, त्यही भएर चाहिँ यस्तो लगाइदिने, उज्यालो पनि हुन्छ, बाहिरको देखिन्न नि देखिन्न।
सो अहिलेको सेटअप चाहिँ यति नै हो। यता रेडी भयो मेरो चिया। अब लाग्छु माथि र माथि बेडरुममा। अब माथि मैले यता क्विक रोनकलाई बनाउँदैछु नास्ता बिहानको। अनि उनीहरू नास्ता खाएर जान्छ टाउनमा। दिदीभाइ आज टाउन जाने प्लान छ। सो मैले यता बनाउँदैछु रोनकलाई नास्ता। यहाँ चाहिँ मेरो बेकन फ्राई भइसकेको छ, पातलो पातलो यो सुँगुरको मासु हो। अनि यता मैले राख्दैछु यसमा अन्डा। नुन हाल्न पर्दैन किनभने त्यो मासुमै नुन हुन्छ। त्यो चाहिँ रोनकको नास्ता हो। यसलाई चाहिँ म ब्रेडमा राखेर दिन्छु। मलाई चाहिँ ब्रेड टोस्टर भेटाएको छैन, कता पो प्याक गरेर राखेको छ। सो मैले यता ब्रेड तताउँदैछु प्यानमा। बुढाले यता फिक्स गर्नुहुँदैछ सेड, अनि म लाग्छु खाना पकाउन, लन्च। यता मेरो लन्च रेडी छ। अब म र मेरो बुढाले खाने हो। बच्चाहरू चाहिँ आज टाउन गएको छ। रोनक कति दिन भयो भित्रै रुममा गेम खेलेर बस्छ। सो त्यही भएर हामीले यसो सोचेँ आज यिनीहरूलाई बाहिर पठाउनु पर्ला। सो सृष्टि दिदीसित गएको छ बाहिर रोनक सपिङ गर्न। हामीले लन्च खाएर भ्यायौँ। अब चाहिँ थन्को मन्को गर्न सुरु गरेँ। रोनक सृष्टि स्टिल बजार गएको छन्, बुढाले बाहिर त्यो हाम्रो ग्यारेज सानो सेड फिक्स गर्दै हुनुहुन्छ, त्यो गार्डनको सानो घर फिक्स गर्दै हुनुहुन्छ। सो म अब यता किचन क्विकली सफा गरेर अनि फेरि बक्सहरू अनबक्सिङ गर्न छ। किचन मैले सबै स्पटलेस क्लिन गरिसकेको छु। अब लाग्छु म बक्स रिओपनिङमा। फेरि एउटा एउटा बक्स गर्दै खोल्दै थन्काउँदै गर्दैछु। अनि मैले भाँडाहरू थन्काएँ, माझेँ, थन्काएँ। अनि मैले चाहिँ यसलाई यता राख्नु परेको छ। यहाँ चाहिँ घरिघरि यो कबोर्ड खोल्दाखेरि अप्ठ्यारो भयो, सानो न सानो सिङ्क भएर। सो मैले यहाँ राखेको छु भाँडा मस्काएर। यो तपाईँहरूले देख्न सक्नुहुन्छ कालो सानो बिन, यहाँ एकदमै स्ट्रिक्ट छ बिनको लागि। सो गिलो मैला जो खाना वेस्टहरू छ यसमा हुन्छ। सो पेपरहरू चाहिँ मैले अहिलेको लागि यसमा राखेको छु, तर राति हामीले यसलाई एम्प्टी गर्छ, यसलाई नै राति एम्प्टी गर्छौँ। सो अहिले चाहिँ टाइडी अप भयो। अब लाग्छु म बक्सहरू मैले अघि खोलिसकेको छु एउटा दुइटा बक्स। सो यहाँ अब बक्सहरू थन्काउन पर्ने छ। तपाईँहरूलाई चाहिँ माथिको म क्विक भ्यू देखाइदिन्छु, किनभने हामीले चाहिँ मजाले सेटअप गरेको छैन, तर हल्का हल्का सेटअप भइसकेको छ। यो भास मैले चाहिँ अस्ति किनेको, यो मुनिको सपिङबाट। मैले यहाँ हुभरहरू पनि गरेँ अनि एकदमै फोहोर भएको थियो। यो टेबल चाहिँ यहाँ राखेको छु। यहाँको हेर्नु न, घर सर्यो भने यस्तो हुन्छ, सामानहरू मिसिङ भएर कस्तो झ्याउ हुन्छ। यो फर्स्ट रुम सिँढीबाट, यहाँ सिँढीबाट फर्स्ट रुम छोरीको। सो म छोरीको रुम फर्स्टमा देखाउँछु तपाईँहरूलाई। सो यो फर्स्ट रुम मेरो छोरीको।
आज बल्ल हुभर गर्न पाएँ, किनभने सामान टन्नै थियो। यो मिररहरू ल्याएको थियो अस्ति हामीले, यो चाहिँ लगाउने छ वालमा। अनि मेरो छोरीलाई चाहिँ अस्ति हामीले सपिङ गर्दाखेरि यो ल्याम्प पनि किनेको। सो यो हो मेरो छोरीको रुम। क्विक राउन्ड तपाईँहरूलाई चाहिँ माथि ल्याम्प पनि किनेको थिएँ, उसले मन पराएन, फेरि हामी फर्काइदिएँ। अनि यहाँ चाहिँ हाम्रो बेडरुम हल्का मेसी नै छ, त्यस्तो मजाले टाइडी गरेको छैन। माथि ल्याम्प लिएर आएको हामीले, एउटा हाम्रो रुमको लागि, अनि अर्को चाहिँ यहाँ रोनकको रुमको लागि लिएर आएको थिएँ। यो चाहिँ रोनकको बेडरुम उताभन्दा अलि सानै छ। सो यहाँ चाहिँ एउटा बक्स अटेको छ, त्यो हाम्रो खास हाम्रो बेडरुमको बेड साइड ड्रर हो, तर यहाँ राख्न परेको छ ठाउँ नभएर। चाहिँ रोनकको गेमहरू अनि बुक ऱ्याकहरू यहाँ यसरी राखेको छौँ, तर बुक यहाँ राखेको छैन, झ्यालमा ठाउँ हुनाले गर्दा हामीले बुकहरू यसरी झ्यालमा राखेको छौँ। उसको हल्का टोयहरू यहाँ छ। अनि यताबाट उता पडोसीहरूको झ्याल पनि देखिन्छ। अनि यहाँ एउटा क्याबिनेट छ, यहाँ चाहिँ यसरी त्यत्तिकै हामीले एडजस्ट गरेको, अहिले खास त मजाले मिलाएको छैन। यहाँ ठाउँ बनाउनको लागि सुत्ने ठाउँ पनि भएको थिएन, ठाउँ नभएर। सो यो चाहिँ करिडोर हो, माथिको करिडोर। यसरी हिँडेर गयो भने यहाँ छ तपाईँहरूको टोइलेट। टोइलेट नदेखाउँ होला भयो। अनि यहाँ चाहिँ बाथरुम, मजाले सफा गरेको छैन अहिले, तर चाहिँ हल्का तपाईँहरूलाई यसो एउटा भ्यू देखाइदिएको। ढोकाको पछाडि चाहिँ यस्तो छ रेडिएटर हो। यहाँ चाहिँ चिसो कपडाहरू सुकाउँछ, टावलहरू राख्ने। यहाँ चाहिँ बोइलर छ, यसमा चाहिँ हट वाटरहरू घरमा सबै जता पनि हट वाटर आउँछ, यहाँबाट सप्लाई हुन्छ किचनमा र बाथरुममा अनि सावरमा। यहाँ हट वाटर तातिन्छ, अटोमेटिक हो। अनि यहाँबाट तल जाने यस्तो छ। अनि त्यो मैले चाहिँ कपडा फाल्ने कपडा राखेको छु त्यहाँ। अनि त्यहाँबाट फ्रन्ट ढोका, फ्रन्ट ढोकाबाट फेरि यहाँ किचनको ढोका। त्यहाँ बक्सहरू अझै मैले खोल्दैछु। सृष्टि पनि आयो सपिङबाट।
My legs are killing me.
Is it? How long did you walk? कति बजे गएको?
About 5 hours and 30 minutes.
My God.
We 1:30, and then I come back at 6.
1 बजेतिर गएको यिनीहरू, अहिले 6 बजे फर्किँदैछन्।
That means you went shopping for 5 hours and 30 minutes. Oh God.
तर ठिकै हो, घरमा बसेर गेम खेल्नुभन्दा बाहिर पठाइदिएको। आज चाहिँ मैले मजाले घर सफा गर्न नि पाएँ।
Actually, me and Tristan are gonna watch a movie.
अनि के के ल्याएछ सानो?
And we've got sweets and stuff and stuff.
shopping लिएर आएर रहेछ।
We also got the Licious and us.
मैले एउटा दुइटा मगाएको थिएँ। अब चाहिँ लाग्छु म कुकिङमा साँझको। Oh my God.
Oh, it's giant! Thanks.
रोनकले मलाई कहिलेदेखिको एक महिना भयो यो खोज मागेको, मम्मा मलाई यो चाहिन्छ भनेको। आज दिदीले किन्दैछ। ऊ मुख हेर्न त यहाँ। Happy?
Yeah, very.
ए आज
You pestered me so much. You were like, "Just see, let's go back and buy it.
Yeah, I did.
Just see, just see, just see."
यो काले गेम खेल्नको लागि घर हिँड घर हिँड भन्छ क्या, पुरा दिन गेम खेल्छ पुरा दिन। राति सुत भने फेरि पढ्न याद आउँछ, रिडिङ गर्छु भन्छ फेरि राति।
Yeah. Where's the lighter?
Neon light.
सृष्टिको डिनर चाहिँ आज यो हो। हामी चाहिँ माछाको झोल खान पर्ला। दाल बनाउन सोचेको थिएँ, तर अझै मेरो बक्सको म्यासहरू भ्याएको छैन, सो बच्चाहरूले खान्छ। एकदमै ठुलो छ यो पट हो नि। Just a large size, isn't it?
Yeah.
Large size रहेछ। अनि यसलाई कति minute? 1 minute,
I think it's two.
2 minute soak गरेर राख्ने, अनि सोया सस हालेर खाने। यमी। यस, आज सरप्राइज दिदी भाइको टम एन्ड जेरीको डिनर डेट हुँदैछ।
Let's go,
आज घुम्न गएको दुईजना, सरप्राइज हामीहरू चाहिँ ह्याप्पी दुईजना। ल ल ल जाउँ माथि।
Let's go.
हे गाइस, अब मैले यता बनाउँदैछु माछाको झोल। सो आज सादा छ, साग सब्जी पनि छैन, बाहिर जाने टाइम पनि छैन। बुढा बिहानदेखिको बाहिर गार्डनिङ गर्दै हुनुहुन्छ। सो म क्विकली अब माछाको झोल बनाउँछु। 7 बज्न लागेको रहेछ। बिहान दिनमा भुटेको भात खाएको, अनि माछाको झोल र भात मात्रै छ आज। भोलि गएर सब्जी ल्याउन पर्ला। थिच्न लाग्छु लसुन, अदुवा र हरियो खुर्सानी। हरियो खुर्सानीको मात्रा धेरै देखिएको छ, तर यो चाहिँ पिरै छैन बिल्कुल पनि, तर मलाई बास्ना एकदम मनपर्छ, त्यही भएर मैले टन्नै लिएको छु।
यता मैले लिएको छु प्याज र खरिला। आज म भिडियोमा देखेको छैन, किनभने यति बिजी, यति बिजी छ भने कि मेरो हालत खराब छ। सो माइन्ड नगर्नु होला तपाईँहरूले।
यता हाम्रो गार्डन सेड पनि बनाइसक्नु भएको छ बुढाले। अहिले बल्ल नुहाउन जानुभएको छ बिचरा। बिहान उठेदेखिको, बिहान त के भन्ने, ढिलो ढिलै उठ्छौँ हामीहरू, 11-12 बजीतिर हो सुरु गर्नुभएको, अहिले चाहिँ 7 बज्यो। यो बल्ल बन्यो हाम्रो, तर पनि ढोका अझै राम्रोसित फिक्स भएको छैन, अनि भोलि मिलाउनुहुन्छ।
मेरो यहाँ माछाको झोल रेडी भइसकेको छ। अब भात पकाउँछु अनि नायराले सजाउँदैछ सुत्नको लागि। सो भ्लग चाहिँ आज यति एन्ड गर्छु। Thank you so much for watching. Bye bye for now. See you in my next vlog.